दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म बराहा नगरपालिका वार्ड नम्बर 5 हलेसी टोलमा आइपुगेको छु। मेरो फ्रेममा हुनुहुन्छ आज भुइँ कवि सूर्यबहादुर बस्नेत। नमस्कार सर।
हजुर नमस्कार।
आज तपाईँ पुरा बाख्रासँग खेलिराख्नुपर्छ, बाख्राको पाठासँग।
यी पाठाको बाबुआमा नभएको कारणले गर्दा पनि यिनीहरूले मलाई छोड्दैनन्।
खास यसको बाउआमा चाहिँ के भयो त यो पाठीको?
यसको आमा मेरै कारणले उनले ज्यान गुमाइन्। श्रमदानबाट फर्केर आएर अलिकति भात पनि रुचेन, भात पनि निकै रहेछ, त्यो भात चाहिँ निस्तो भात दिएँ। त्योभन्दा अगाडि श्रीमतीले पनि दिइसकेको हुनाले अपच भएर 24 घन्टामा दबाई गर्दा पनि साह्रै साह्रै पार लागेन। तिनवटा छोरी टुरी भए, तिनटै छोरी छोरी छन्।
भनेपछि यिनीहरू टुहुरा भए, टुहुरी भए।
यिनीहरूलाई चाहिँ एकदम छोरी जस्तै लाग्न थाल्दैछ।
सूर्य बस्नेत सर, तपाईँलाई अब अलिकति यो बाख्राको पाठीको भन्दा अब अहिलेको राजनीतिक परिवेशमा जाउँ।
हजुर
हिजो मात्रै तपाईँहरूको सक्रघट्टी नगरमा मेयर हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू आएर
हजुर,
त्यहाँ चाहिँ
सङ्गठन विस्तार गर्नुभयो।
सङ्गठन विस्तार, नगर सङ्गठन विस्तारको कार्यक्रम भयो।
हजुर,
त्यसमा तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो।
हो,
कस्तो थियो त्यो माहौल?
माहौल एकदम उत्साहजनक थियो। हाम्रो यो बरा क्षेत्र त एक किसिम किसानहरूले भरिएको ठाउँ हो। त्यो भएकोले गर्दा पनि त्यतिको मान्छे लगभग 1000जना मान्छे जस्तो मलाई त्यस्तो चाहिँ लाग्यो होइन। त्यतिको मान्छे हुनु भनेको एकदम उत्साहजनक हो। अझ म के भन्छु भने विभिन्न राजनीतिक दलका सदस्यहरू प्रत्येक चाहिँ व्यक्तिहरू चाहिँ घर घरका व्यक्तिहरू कुनै पार्टीमा आबद्ध भएको कारणले गर्दा पनि त्यहाँ जाँदाखेरि भिडियोमा फोटो आउँछ भएको कारणले गर्दा पनि मान्छे नआएका चाहिँ हुन्। बरा क्षेत्रवासीको करिब करिब म पनि कुना कन्दरामा पुगिसक्दाखेरि बुढापाका मान्छेहरूले पनि श्रम संस्कृति पार्टीलाई धेरै नजिकबाट हेरेका छन्। हामी छौँ है, हामी खुलेर आउँदैनौँ र पनि उहाँलाई समर्थन छ। एउटा देशप्रति निष्ठावान मान्छे जन्मिएछ, हामी यत्रो वर्ष लाग्यौँ, केही हुन्छ कि यो पार्टीमा भनेर उसले नगर्ने भयो। अब हामी चटक्कै छोड्न पनि अलिक गाह्रो हुने भयो। समर्थन छ है, तपाईँ एक्लै हुनुहुन्न है भनेर मलाई आश्वासन दिइरहेको कारणले गर्दा पनि हाम्रा समर्थकहरू श्रम संस्कृतिलाई चाहिँ समर्थन गर्ने व्यक्तिहरू धेरै छन् जस्तो मलाई लागेको छ।
त्यहाँ हिजो श्रम संस्कृति पार्टीका एउटा चाहिँ गीत छ, हाम्रो धरती हाम्रो आकाश, राष्ट्रिय गीत पछिको गीत श्रम संस्कृति पार्टीका गीत हाम्रो धरती हाम्रो आकाश गाउँदा गाउँदै दुई लाइन बज्नु नपाउँदै तपाईँ एकाएक भावुक भएर पछाडि फर्केर कता कुद्नुभयो तपाईँ?
हो हो हो, हजुर, त्यो यस्तो हुन्छ। त्यो गीत म घरमा एक्लै हुँदा पनि सुन्न सक्दिनँ। त्यो शब्द यस्तो खालको छ, म पनि शब्द खेलाउने मान्छे हुँ।
हो।
त्यो शब्द कसरी चाहिँ सिर्जना गर्नुभयो? कुनै पनि सिर्जना शब्द सिर्जना गर्नु भनेको छोराछोरी जन्माउनु जत्तिकै हो। त्यो शब्दले चाहिँ मुटुमै हान्छ। देशप्रतिको माया त्यो शब्दमा छ के, हाम्रो धरती हाम्रो आकाश भन्नेमा छ। त्यो म त्यहाँ मात्रै होइन, अरू बेला त्यो लाउँदा पनि म आफ्नो मन अन्त अन्त लगाएर म त्यतापट्टि ध्यान एकीकृत गर्ने बित्तिकै मेरो मुटु भक्कानिन्छ।
हिजो त्यो माहौलमा पनि तपाईँ मात्रै नभएर धेरै बुढाबुढी आमाहरू बुवाहरूको आँखाभरि मैले पनि बलिन्धर आँसु झरेको देखेँ।
हजुर,
भनेपछि त्यो गीतमा केही छ।
एकदम केही छ। त्यो चाहिँ अब राष्ट्रिय गीत भन्दा पनि उच्च स्तरको गीत हो। त्यो गीत जीवनभर मर्दैन, पुस्तौँ पुस्तासम्म रहन्छ,
मर्दै मर्दैन।
मर्दैन त्यो गीत। त्यो के भन्ने, त्यो बाह्रै मासे गीत हो, जीवनभर सदाबहार गीत हो त्यो।
सदाबहार। सूर्य बस्नेत सर, अब भर्खरै मात्रै श्रम संस्कृति पार्टीका घोषणापत्रहरू सार्वजनिक भएको छ।
हजुर,
यो विषयमा तपाईँले कतिको अध्ययन गर्नुभएको छ?
मैले
कस्तो लाग्यो त तपाईँलाई?
त्यो अध्ययन गर्न पाएको छैन सर। मेरो त काम एकदम घरमा पनि एकदम काम भएको कारणले गर्दा त्यो अध्ययन गरौँला भन्ने छ, मैले भ्याएको छैन। दुई तिन दिन भयो यो निस्केको, यसो छ्यासो छ्यासो देखेको छु। मैले डिटेलमा अध्ययन गर्नुपर्नेछ। हामी जस्तो समर्थकले त अक्षरश अध्ययन गर्नुपर्नेछ, मैले भ्याएको छुइनँ सर। म त हेर्छु अब।
सूर्य बस्नेतले तपाईँ एउटा छेत्रीको छोरो, बस्नेतको छोरो।
हजुर
कतिपय मान्छेले हर्क साम्पाङलाई जातिवादी, यसले चाहिँ देशको बागडोर, देश हाँक्ने बागडोर सम्हाल्यो भने जातीय द्वन्द्व, धार्मिक द्वन्द्व लडाउँछ भन्छन्, तपाईँलाई के लाग्छ?
मलाई त्यस्तो लाग्दै लाग्दैन। जातिवादी भनौँ भनेदेखि बराह क्षेत्रको संयोजक सूर्य बस्नेतलाई बनाउनु पर्छ भनेर 99.9% राई लिम्बूले भनिरहेको अवस्था छ। जबकि हामी सबैले अलिकति असमझदारी भए तापनि हामीले नरेश चामलिङ राईलाई संयोजक बनाएको छ। तत्कालले देखावटी रूपमा, विधिवत रूपमा त बनाएको छैन, देखावटी रूपमा हिजोको कार्यक्रमलाई चाहिँ सफल बनाउनको निम्ति र अब भोलि भविष्यमा गर्ने श्रमदानको निम्ति पनि हाम्रो तदर्थ समिति जे भने पनि नरेश चामलिङ राई हो। त्यसप्रति मलाई असहमत छ, तर मैले उनकै नेतृत्वमा काम गर्नुपर्छ। त्यो असहमत सधैँ मनमा राखेर होइन, बहुमत सबैजनाले चाहिँ उहाँलाई स्वीकारिसकेपछि सूर्य बस्नेत नस्वीकारे भन्ने कुरो आउँदैन। भनेपछि त्यसमा चाहिँ अलिकति असहमति मेरो यस्तो छ भनेर मैले सञ्जालमा हालिराख्दाखेरि 99.9%ले चाहिँ राई लिम्बू साथीहरूले सूर्य बस्नेत हुनुपर्छ भनिराख्दाखेरि कहाँ जातीयवादी भएर हर्क साम्पाङको कुनै पनि कुरामा जातिवादी भन्ने छैन। मात्र यति चाहिँ छ कि जातिवादी हामी चाहिँ हौँ कि जस्तो लाग्छ। किन भन्नुहुन्छ भनेदेखि एउटा राईले खोलेको पार्टीमा एउटा सच्चा देशभक्ति पूर्ण ओतप्रोत भएको व्यक्तिले धरती फोरेर निस्केको एउटा हर्क साम्पाङले खोलेको पार्टीमा हामी छेत्री बाहुनले जानु हुँदैन भन्ने सोच चाहिँ जातिवादी हो। किनभनेदेखि जति पनि छेत्री बाहुनहरू छन् नेपालमा, अरू जातिहरू छन्, खुलेर किन नआउनु त? हर्क साम्पाङले तिमी छेत्री हौ, तिमी बाहुन हौ, तिमी फलान जाति हौ, नआऊ त भनेको छैन।
छैन।
आउँदै आउँदैन भने कसरी टिपेर ल्याउनु त? मैले त्यत्रो हर्क साम्पाङको जय जयकार मात्रै गरेको छैन नि। हर्क साम्पाङलाई ढाड भाँतिन्छु भन्ने व्यक्ति नि मै हुँ। किन हर्क साम्पाङले चाहिँ मलाई गाली गर्नु भएको छैन, त छेत्रीको छोरा बाठो हुन्छस् किन भन्नुभएको छैन भनेदेखि जातीय सोच हर्क साम्पाङमा छैन। मात्र एउटै सोच छ, देश बनोस् भन्ने सोच छ। त्यसमा जानको लागि जातीय सोच बोकेका हामी छेत्री बाहुनले चाहिँ साथ नदिएको मात्रै हो। त्यो बिस्तारै सल्भ हुन्छ।
अब कतिपय मान्छेहरूलाई पदको लोभ लालच हुन्छ। पद अहिले तपाईँले जुन यो चाहिँ बराह क्षेत्रको तपाईँले सुरुमा तपाईँले चाहिँ श्रमदान थाल्नुभएको, एक किसिमको हेराइले तपाईँको काम गराइले भने तपाईँले संयोजक भेट्नुपर्ने र अहिले त्यस्तै उस्तै अब केही समस्या भएर तपाईँ हुनु भएन होला, होइन?
हजुर हजुर हजुर
नहुने मान्छेले त अब खैरो खनेर हर्क साम्पाङको पछि कुद्नु पर्ने हो।
हजुर
अहिले पछिल्लो समयमा पार्टी सङ्गठन विस्तार भइसकेपछि पनि मान्छेहरूलाई आफूले भने जस्तो पद नपाउँदाखेरि खैरो खन्ने मान्छेहरू पनि तपाईँले छ्यास सामाजिक सञ्जालमा देखिरहनु भएको छ।
हजुर छन्।
तर तपाईँ भनेको चाहिँ अहिले एकदम समर्थन गरेर गइराख्नु भएको छ। तपाईँलाई त्यसरी खेद्नु अथवा विरोध गर्नु मन चाहिँ किन लागेन त?
यस्तो हुन्छ, मलाई धेरै मिडिया साथीहरू, विशेष गरेर नाम त किन तोक्नु होइन, हर्क साम्पाङप्रति विमति राख्ने मिडियाकर्मीहरूले मलाई मेसेज गरेर फोन गरेर तपाईँका आपत्तिहरू के के छन् तपाईँ बोलिदिनुहोस्, हामी आउँछौँ घरमा। सधैँ सूर्य बस्नेत पत्रकार चाहिँ बराह क्षेत्रको पत्रकारले चाहिँ हेरेन भन्छन्, अब हामी आउँछौँ, विमति बताउनुहोस्। कहाँ कहाँको पत्रकारले पनि त्यसरी चाहिँ फोन गर्नुभएको छ। मेरो विमति केही पनि छैन, मैले भनेको छु। मलाई कस्तो लाग्छ भने अब सूर्य बस्नेतलाई बराह क्षेत्रका श्रम संस्कृति पार्टीका साथीहरूले हटाउँदा त के हर्क साम्पाङले मलाई हटाउँदा पनि म हट्दिनँ कि, म हट्दै हट्दिनँ। म सञ्चिता धमला जस्तो अरू हाम्रो एकजना चेली हुनुहुन्छ नि भर्खरै, ठ्याक्कै नाम बिर्सेँ, उहाँ जस्तो हटाइसकेपछि विमति भइसकेपछि फेसबुकमा लेखिराख्ने, श्रमदानमा नजाने अनि लेख्न चाहिँ लेखिराख्ने, गल्ती मात्रै खोजी खोजी लेखिराख्ने खालको मान्छे होइन।
नहट्नुको कारण?
म त्यही ग्रुपमा भिडिराख्ने हो, उनीहरूलाई गाली गरिराख्ने हो, श्रमदानको एक छेउमा बसेर काम पनि गरिराख्ने हो। मलाई अब हर्क साम्पाङले हटाउँदा पनि म हट्नेवाला छुइनँ भने यहाँका साथीहरू त साथीभाइ त हुन्। मैले हिजो भने पनि साथी हो, संयोजक भयो, सचिव भयो, उपाध्यक्ष, कोषाध्यक्ष के के भयो भयो, के लाग्छ तिमीहरूलाई सूर्य बस्नेत आउँदैन जस्तो लाग्छ भने सोचेको क्या हो? सूर्य बस्नेत यति ज्यादा छ, तिमीहरू के ज्यादा छौ? आएँ म भने तपाईँ बस्नुहोस्, तपाईँ आगन्तुक भएर बस्नुहोस्, हामीले त्यस्तो नराम्रो सोचेका छैनौँ भन्ने कुरो गर्नुभयो। नराम्रो हामीबिच हुँदैन पनि, त्यो एकछिनको लागि त्यस्तो भएको मात्रै हो। र पदको कुरो गर्नुभयो, पदको लोभ मलाई छैन,
ठ्याक्कै यो पदको लोभ छैन भन्ने कुरामै तपाईँले हिजो पनि त्यत्रो मासको अगाडि, श्रम संस्कृति पार्टीको अध्यक्षको अगाडि, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्यहरूको अगाडि, नगर सदस्य अध्यक्षको अगाडि मलाई पदको कुनै लोभ छैन, तर मलाई एकपटक यो बराह नगरपालिकाको नोकर बन्न दिनुहोस् भनेर भन्नुभयो नि, यो भन्नुको कारण?
छैन। यो भन्नुको कारण एउटा छ, किनभनेदेखि हिजो म पनि नोकर बसेको मान्छे हुँ। मैले क्याम्पस पढ्दाखेरि एउटाको घरमा नोकरै बसेको मान्छे हुँ म। अहिले त नोकरलाई पनि स्टाफ भन्छन्, त्यो बेला चाहिँ नोकर हुन्थ्यो, नोकर भनिन्थ्यो। धरान बसेर पढ्दाखेरि मालिक मालिकनीहरू सोफामा बस्दा त्यो सोफामा मैले बस्न पाउँदिनँ थिएँ। आज एउटा दुःख लाग्दो कुरो भन्छु, म भात पनि पकाइदिन्थेँ, भाँडा पनि मोलिदिन्थेँ, सबै थोक गरिदिन्थेँ। तपाईँको त्यो घरमा मसिना चामलको भात खान्थे। हामी एउटा नोकर एउटा नोकर्नी थियौँ। हामीलाई त्यो के भन्छ मोटा चामलको भात दिइन्थ्यो। हेर्नुहोस् है, त्यसरी हुर्किएको मान्छे, त्यो विभेद भनौँ अथवा त्यो बेलाको चलन के थियो त्यो भगवान् जानुन्।
त्यसरी विभेद
हामीलाई उनीहरू बसेको सोफामा, उनीहरू बसेको कुर्सीमा हामीले बस्ने अनुमति थिएन। यो धेरै अगाडिको कुरो होइन, 52 सालदेखि 52 साल 51-52 सालमा म क्याम्पस पढेको, धरानकै क्याम्पस पढेको हुँ, महेन्द्र मल्टिपल क्याम्पस। त्यो दुःख मैले भोगेको मान्छे हुँ। अनि अबको नोकर त्यस्तो होइन है, अबको नोकर चाहिँ अर्कै खालको हुन्छ, सेवक हुन्छ। र त्यो पनि मान्छे हो, त्यसलाई पनि मालिक बनाउँदाहरूले अलिकति दया गर्नुपर्छ। मालिक बनाउँदा त बरक्षेत्रवासी हुन् मेरो लागि त, म सेवक भयो भने त मालिक त बरक्षेत्रवासी हो। एउटा मालिकले पनि के चाहन्छ भने एकदम वफादार नोकर चाहन्छ क्या, चोर्ने, ढाँट्ने, छल्ने, झुक्क्याउने नोकर त चाहँदैन।
चाहँदैन।
हो, त्यो वफादार नोकर म बन्छु। हिजो एउटा व्यक्तिको नोकर म बनेको थिएँ र पनि मलाई दुखेसो छैन, त्यो मालिकसँग मलाई कुनै दुखेसो छैन भनेदेखि आज म बरक्षेत्रको नोकर बन्न चाहन्छु। मैले हिजो कुरा पनि गरेँ, मैले 10 वर्षको प्रगति हो, लगभग मेरो सबै हिसाब गर्दा 1 बिघा जग्गा छ, यो दुई तले घर छ, सबै मैले विदेशबाट कमाएको। म 16 घन्टा खट्ने मान्छे हुँ। अहिले तपाईँलाई कस्तो लाग्छ, म 18 घन्टा खट्छु अहिले। 18 घन्टाभन्दा बढी मैले भात खाँदा पनि भित्र किचनमा हात नदिई खान्छु म, प्रायः चम्चाले खान्छु, उभि उभि खान्छु। म बेलुका चाहिँ आरामले नुहाइधुवाइ गरेर मजाले खान्छु भात। नभए त्यस्तो खट्ने मेरो बानी छ। म बिहान 3 बजे राति उठ्छु, सधैँ काम होस् या नहोस्, बेलुका 9-9 बजी म सुत्छु। त्यसरी चाहिँ एउटा वफादार नोकर मलाई दिनुहोस् यदि श्रम संस्कृति पार्टीले कुनै चान्स दिन्छ भने। एउटा छोरो छ, एउटा छोरी छ, हर्क साम्पाङ त प्रधानमन्त्री बन्दैछन्, यो कन्फर्म हो, 2-4 वर्ष ढिलो होला। चिनेको मान्छे हो भनेर हर्क साम्पाङकोमा मेरो छोराछोरीलाई जागिर लगाइदिनुहोस् भनेर कदापि जान्न म, जाँदै जान्न म। मेरो छोरोले मेरो छोरो उसैको निम्ति उसैले सङ्घर्ष गर्नुपर्छ, छोरीले सङ्घर्ष गर्नुपर्छ। तपाईँलाई अर्को एउटा कुरा भन्छु, नेता हुने बित्तिकै हाम्रै बरा क्षेत्रमा पनि आफू नेता छ, हालसालै पनि नाम किन तोक्नु, बारम्बार तोक्दा पनि राम्रो हुँदैन। उहाँ महिला हुनुहुन्छ, आदरणीय महिला हुनुहुन्छ, हाम्रो जे होस् तपाईँको यो जनप्रतिनिधि हुनुहुन्छ, उहाँकै छोरो स्वकीय सचिव हुन्छ, उहाँकै बुहारी के भने अब नोकर त भन्नु हुँदैन होइन, पिउन त भन्नु हुँदैन, स्टाफ हुनुहुन्छ। फेरि उहाँकै अर्को छोरो खोइ के समितिमा हुनुहुन्छ, वन समिति खानेपानी के केमा हुनुहुन्छ। मलाई कस्तो लाग्छ भने ठिक छ, उहाँको बुहारी स्टाफमा एउटा तल्लो लेभलको कर्मचारीमा राखिराख्दाखेरि 3 वर्ष तपाईँको ल्याब एसिस्टेन्ट भएर पढेर आएको स्टाफको चाहिँ ल्याब एसिस्टेन्टको चाहिँ 15,000, अनि एउटा जनप्रतिनिधि भइसकेको बुहारीले चाहिँ स्टाफ काम गर्दा तपाईँको कर्मचारीको रूपमा काम गर्दा उसको चाहिँ तलब 20,000 कसरी हुन्छ? ठिक छ, हाम्रो परिवार हाम्रो नरनाता मेरो श्रीमतीलाई त्यहाँ चाहिँ काम लगाइदियो भनेको होइन, यो विभेद कसरी भयो त?
भनेदेखि त्यस्तो खालको प्रवृत्ति हामीले लिनु हुँदैन। हामी भोलि गएर नेता भइयो भने पनि नेता हामीले चिनेको मान्छे छ भने लु मेरो छोराछोरी लगाइदिनुहोस् कदापि भन्नु हुँदैन। सबै कुरो त्यागेर म आफूलाई जोगी त के भन्नु, म लिने जोगी होइन दिने जोगी चाहिँ भन्छु कि म दिन्छु होला, मैले पैसा दिन सक्दिनँ, बाँकी पैसादेखि बाहेक मैले बोल्नुपर्ने हो कि श्रमदान गर्नुपर्ने हो कि मान्छेलाई सन्देश दिँदै हिँड्नुपर्ने हो कि सुतेका मान्छेलाई गीत गाउँदै उठाउँदै हिँड्नुपर्ने हो कि त्यो काम चाहिँ म जीवनभर गर्छु। अब त्यही भएर मैले पदको लोभ गरिनँ। मलाई हर्क साम्पाङले अरू मार्फत सूर्य बसन्त बिचकै क्या हो, केन्द्रीय सदस्य दिन्छु, प्रदेश 1 ख को सांसद बनाइदिन्छु भन्ने प्रलोभन अरू अरू मार्फत पनि आयो, उहाँले दिनुभएको होइन, भगवान् जानु। मलाई त्यस्तो आश्वासन पनि आयो, मलाई त्यो पनि आशा त्यो मलाई मतलब लागेन कि। मैले हिजो भनेको पनि छु, बडा क्षेत्रमा जे गर्छु बडा क्षेत्रमा गर्छु, बडा क्षेत्रमा मर्छु। अब केन्द्रीय सदस्य म हुने किन? केन्द्रीय सदस्य अब
किन केन्द्रीय सदस्य भएपछि तपाईँ काम गर्न सक्नुहुन्न?
यस्तो हो,
तपाईँले चाहिँ त्यो ओहदा सम्हाल्न सक्नुहुन्न? मान्छे त केन्द्रीय सदस्य पाउँ भनेर मरिहत्ते गरेको छ नि, नपाउँदाखेरि अहिले बबन्डर मचाएर पनि हिँडिरहेको त देखि नै राख्नु भएको छ। तपाईँ चाहिँ के सम्हाल्न सक्नुहुन्न?
मैले चाहेँ भने केन्द्रीय सदस्य हर्क साम्पाङलाई ठिक छ भने त उहाँले दिनुहुन्छ। अझ मैले यति चाहेँ, मलाई बिग फाइभभित्र हाल हर्क साम्पाङ, म काम गर्न सक्छु भनेर मैले भने भने त्यो पनि दिन्छ र म काम गर्न सक्छु पनि, म नसक्ने चाहिँ होइन है। होला मदन भण्डारी जस्तो भाषण गर्न सक्दिनँ होला, गगन थापा जस्तो भाषण गर्न सक्दिनँ होला, म जे बोल्छु सत्य बोल्छु, म गर्न सक्छु। तर एउटा कुरो सर, केन्द्रीय सदस्य जसले पाउनु भएको छ, जसले पाउने आशा गरिराख्नु भएको छ, केन्द्रीय सदस्यको काम कर्तव्य हक अधिकार उनीहरूले गर्नुपर्ने त्यो बुझेका छन् त हाम्रो साथीहरूले? अरू पार्टीका साथीहरूले बुझेका छन्।
बुझिया छैन?
हाम्रो त नयाँ पार्टी भयो, श्रम संस्कृति पार्टी त नयाँ पार्टी भयो, अरू साथीहरूले पनि बुझेका छन् त के हो केन्द्रीय सदस्यको भूमिका? उनीहरूले बुझेका छैन। यति ठुलो भूमिका हुन्छ। जस्तो हाम्रै पार्टीको पनि उदाहरण दिँदाखेरि हर्क साम्पाङ त अध्यक्ष हुनुभयो, हर्क साम्पाङले जसलाई केन्द्रीय सदस्य राख्नुभएको छ, धरान वरिपरिका टाढा टाढाका राख्नुभएको छ। हर्क साम्पाङ जहाँ जानुहुन्छ ती वरिपरि घुमेर बस्ने होइन। हर्क साम्पाङले सँग बाटो माग्नुपर्छ, अध्यक्षज्यू म कुन बाटो जाउँ, मैले कहाँको जनतालाई चाहिँ कन्भिन्स गरौँ, कुन सभामा म जाउँ, एउटाले भन्नु पर्यो, अर्काले पनि ऊ पूर्व गए म कता जाउँ अध्यक्षज्यू, म पश्चिम हानिम, म उत्तर हानिम, त्यो त देखिएन नि त नि।
भनेपछि अहिले
मलाई केन्द्रीय सदस्य दिने भने, तपाईँको कुरा काटेँ मैले, मलाई केन्द्रीय सदस्य दिने भने म महाकाली हाँकिन्छु, म हर्क साम्पाङको अक्षर सम्पूर्ण सिद्धान्तहरू त्यो मैले याद गरेर त्यसलाई फलो गरेर म महाकाली जगाइन्छु। म त्यो हिम्मत भएको मान्छे केन्द्रीय सदस्य हुनुपर्छ, जुनसुकै जातको होस्, मतलब भएन, त्यसै केन्द्रीय सदस्य हुन पाइन्छ। र मलाई लाग्छ केन्द्रीय सदस्य भोलि सांसद बन्नु हुँदैन, उसले मन्त्री ताक्नु हुँदैन, उसले मात्रै अहिले तत्काल चाहिँ हामीले के गर्नु, श्रमदाता मात्रै खोज्ने, यस्तो श्रमदाता खोज्ने कि आफूले पद नलिएर पनि केन्द्रीय सदस्यमा बसेर भोलि चाहिँ त्यो चाहिँ तपाईँको संसदको टिकट नलिएर पनि एउटा यस्तो मान्छे खोजौँ कि ठाउँ ठाउँबाट मान्छे खोजौँ र देश बनाउनेपट्टि लागौँ।
अनि कतिपय मान्छे त यहाँ केन्द्रीय सदस्यमै झोलिएको छ त, यो मैले पाइनँ, यो मैले पाउनु पर्ने, मेरो पढाइले पाउनु पर्ने, मेरो योग्यताले पाउनु पर्ने भनिरहेछ त। सूर्य बस्नेत सर, तपाईँ पनि निकै पढेको मान्छे, शिक्षकसम्म चाहिँ भइसक्नु भएको मान्छे, तपाईँले आँट किन गर्नु सक्नु भएन?
होइन, यो मैले भने त केन्द्रीय सदस्य हुनको लागि पढ्नु पनि पर्दैन, नपढेकाले पनि काम चल्छ। केन्द्रीय सदस्यको काम अधिकार हाम्रो साथीहरूले नबुझ्नु भएको, पढेर मात्रै पनि हुँदैन, खट्नु पर्यो, खटेर नेता खोज्नु पर्यो, नेता त नभनौँ श्रमदाता खोज्नु पर्यो, वरिष्ठ श्रमदाता खोज्नु पर्यो, बुद्धिजीवी खोज्नु पर्यो। त्यसरी चाहिँ एउटा पार्टीलाई
अहिले चाहिँ भइरहेको केन्द्रीय सदस्यज्यूहरू, मेयर हर्क साम्पाङको अघि पछि हिँड्ने केन्द्रीय सदस्यज्यूहरू फोटो भिडियोमा मात्र अल्मलिरहेछ नि।
हजुर एकदम उहाँहरूले
फोटो भिडियोले मात्रै जनताले उहाँहरूलाई मत देला त? प्रश्न पारिदिनुहोस् है आज।
भनौँ भने साथीहरू पनि रिसाउनुहुन्छ होला, रिसाइन मलाई मतलब होइन, मलाई त हर्क साम्पाङ रिसाइन मतलब लाग्दैन, बेला बेला ठोक्छु पनि।
मैले देवत्वकरण गरेँ भने हर्क साम्पाङ केपी ओली भइहाल्छन्, शेरबहादुर देउवा भइहाल्छन्। त्यही भएर हाम्रा केन्द्रीय सदस्यहरू जुन 20-22 जना कति हुनुहुन्छ होइन, दुई चारजना म पनि चिन्छु, उहाँहरूले आफ्नो भूमिका निभाउनु भएको छैन। उहाँहरू खट्नुपर्छ, धरानमा मात्रै होइन। श्रम संस्कृति पार्टीले जति बनाउनु भएको केन्द्रीय सदस्य एरिया तोकिदिनुहोस्। म हर्क साम्पाङलाई तपाईँको मिडिया मार्फत भन्न चाहन्छु, स्थान तोकिदिनुहोस्। त्यो एक्लै घुम्छ त्यहाँ, उसले श्रमदाता खोज्छ, श्रमदान गर्न सिकाउँछ। ऊ त परिपक्व छ नि त केन्द्रीय सदस्य दिएको, परिपक्व नभए त केन्द्रीय सदस्य पाइँदैन। जस्तो म एकछिनको लागि म परिपक्व छु, म आफै दाबी गर्छु, म केन्द्रीय सदस्यको लागि पूर्ण रूपमा परिपक्व छु। मलाई एक ठाउँ जिम्मा दियोस् त हर्क साम्पाङले, हामी देखाइन्छु काम। सिकेकै छ त, एक्लै भए पनि लड्न सकिन्छ, एक्लै भए पनि गर्न सकिन्छ। मेरो पछाडि 500 जना हुनुपर्छ भन्ने छ र? आफूले गरेको काम हामी गरायो भने हामी देखाउँछौँ, जनतालाई बटुल्छौँ, आओ न है काम गरौँ न भन्छौँ। त्यो हिम्मत राखेको केन्द्रीय सदस्य हुनुपर्छ। कसैले बोलाएर तपाईँलाई राखिदिए भनेर चाहिँ राखिदिएर गमक्क परेर हर्क साम्पाङको वरिपरि बस्ने खालको केन्द्रीय सदस्य हुनु भएन।
कस्तो हुनु पर्यो?
मैले भने, मैले अहिले जसरी भने नि,
हर्क साम्पाङ अध्यक्षज्यू त उहाँ कामले प्रष्ट चिनिनु भएको छ होइन, उहाँ जुनै क्षेत्रबाट उठे पनि उहाँले जित्ने पक्का देखिन्छ।
हजुर, अनि उहाँले जितेर चाहिँ भयो त, उहाँले एउटा जितेर भयो।
तर म आउँदैछु सूर्य बस्नेत सर, तर उहाँको पछि हिँड्ने श्रमदाताज्यूहरू भन्नुहुन्छ, पार्टीको कार्यकर्ता होइन, श्रमदाताज्यूहरू हुनुहुन्छ, केन्द्रमा हुने ठुलो श्रमदाता होइन, र केन्द्रबाट तल तलबाट सघाउने नगर के अरे जिल्ला प्रदेशबाट सघाउने अलिक सानो श्रमदाता, यी श्रमदाता अथवा कार्यकर्ता कस्तो हुनुपर्छ त?
हजुर हजुर,
हर्क साम्पाङ जस्तै हुनु पर्यो होला नि त, नभए पनि बन्ने कोसिस गर्नु पर्यो होला नि त।
यस्तो हुन्छ, हर्क साम्पाङलाई टप्नु पर्यो के, हर्क साम्पाङ जस्तो पनि होइन। मैले चाहिँ भन्न खोजेको फेरि अनर्थ नलागोस्, हर्क साम्पाङलाई जितेर हर्क साम्पाङकै अध्यक्ष खाइदिउँ भनेको चाहिँ होइन,
कामले जित्नु पर्यो।
त्यतिको त हुनु पर्यो त हो। हाम्रो त पाखुरीमा हुन्छ पद, विचारमा हुन्छ पद। के सोचेका छन् साथीहरूले, के डिग्री पास गरेकोले मात्रै पद पाउने हो? जोसँग पाखुरी छ, यस्ता पाखुरी के हाम्रो त, मेरो त अलिक सुकेका छन् र पनि छ जस्तो पनि लाग्छ हौ। पाखुरी, तपाईँको पाखुरामा पाखुरी भएको मान्छे र दिमागमा विचार भएको मान्छेले पढ्नु पनि पर्दैन। यो देश डुबाएको धेरै पढेर धेरै पढेका मान्छे माथि पुगेर प्राय मास्टरहरूले देश बिगारेका हुन्। सबै सांसदहरू जति पनि छन् विगतका सांसदहरू, ती मास्टरबाट चाहिँ राजनीतिमा आएका हुन्, कोही विद्यार्थीबाट चाहिँ राजनीतिमा आएका हुन्। पढेको मान्छे त्यहाँ पुग्यो भने देश सम्हाल्न सकिन्छ, हामीले मजाले सम्हाल्न सक्छौँ। किनभनेदेखि हामीलाई ल्याउँला, लुटौँला, छोराछोरीलाई बाँडौँला, शाखा सन्तानलाई बाँडौँला, आफूलाई आफ्नालाई बाँडौँला भन्ने छैन। मैले त हिजो पनि भने, मैले त कसम खाएर आएको छु, सन्तानको कसम खाएको छु। एउटा तपाईँको भिखारीले पनि, एउटा जडियाले पनि आमा र बाउको मात्रै कसम खान्छ, आफ्नो कसम खान्छ, आफ्नो सन्तानको कसम खाँदैन। मैले त छोराछोरीको कसम खाएको छु। मैले त पाइला पाइलामा ख्याल गरेको हुन्छु, कतै मेरो भ्रष्टाचार गरेको मैले अलिकति लुकाएर खाएको त छुइनँ। त्यो खानु भनेको मेरो छोराछोरीको मासु खानु हो। सक्छ कसैले यसरी कसम खान? हर्क साम्पाङ जानुभयो, पाथिभरा देवीमा जानुभयो माथि। पाथिभरा भनेको एउटा प्रकृतिको एउटा स्तम्भ हो। मलाई राम सीता हनुमानको फोटो पुज्नु मन छैन। म हलेसीलाई मान्छु, हलेसीभित्रको प्रकृतिलाई मान्छु, पाथिभराभित्रको प्रकृतिलाई मान्छु। अरू यो फोटोधारी प्रकृति म त्यति मान्दिनँ। म हिन्दू हुँ, तर यो फोटोधारी चाहिँ त्यति साह्रो पूजा गर्दिनँ म। त्यो पाथिभरामा त यस्तो शक्ति हुन्छ कि सर, तपाईँ जानुभएको छ कि छैन, एकचोटि पुग्नु भएको छ, तपाईँले फिल गर्नुभयो कि भएन?
म भर्खर पुगेर आएको।
म त लाटो मान्छे, म त्यहाँ गएर यस्तो त लाटो भएर किन बस्छस्? त म चेतना छ, देखा न, देखा। माथिल्लो फेदीको पहिलो खुड्किलो चढ्ने बित्तिकै तैँले आज केही उद्घोष गर्दा तँमा क्षमता छ, लुकाएर किन बस्छस्, त डराएर किन बस्छस्?
तेरो पछाडि म छु भनेर पाथिभर देवीले भनेको छ क्या, त्यो प्रकृतिले मलाई भनेको छ। त्यस पछाडि हो त हो, ठोकिदिएँ मैले छोराछोरीको कसम, बाबुआमाको कसम, आफ्नो कुलपितृको कसम। त्यस पछाडि त भन्नुहुन्छ त मेरो जीवनको टर्निङ पोइन्ट सुरु भइगयो नि। मलाई डर भर लोभ केही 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 लाग्दैन। अनि त्यसरी हर्क साम्पाङले पनि आफूले कसम खानुभयो, आफ्नो सन्तानको कसम खानुभएको छैन र सन्तानको कसम खानु मैले भनेको पनि होइन है, फेरि म जस्तै सबै मैले जे जे गरेँ त्यो गर्नु भनेको पनि होइन। भनेदेखि त्यसरी कसम खाएको व्यक्तिले झुटो बोल्दैन, रुखो त बोलिन्छ, हर्क साम्पाङकै चेला हो, रुखो त बोलिन्छ नि, झुटो बोलिँदैन।
भनेपछि हर्क साम्पाङको पछि हिँड्ने मान्छे कर्तव्यनिष्ठा हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, इमान्दारिता हुनु पर्यो।
कर्मनिष्ठ पनि हुनु पर्यो, काम त गरिराख्नु पर्यो कि। हर्क साम्पाङको वरिपरि जाने, अब आज फलाना ठाउँमा चाहिँ आमसभा छ, समिति गठन छ, त्यहाँनिर चाहिँ गएर चाहिँ समिति गठन गर्ने, आसन ग्रहण हुन्छ, केन्द्रीय सदस्य भएर हर्क साम्पाङको दायरा बसिदिने, त्यो होइन। त्यसरी केन्द्रीय सदस्य त्यो त अरू पार्टीमा पनि त्यस्तै थियो नि, एउटा मुख्य लिडर जान्थ्यो, वरिपरिका केन्द्रीय सदस्य जान्छ, आसन ग्रहणमा 2 घन्टा बित्थ्यो, अनि नेताले मुख्य नेताले के बोल्थ्यो त्यो आउँथ्यो, सकिन्थ्यो। अनि त्यस्तै प्रवृत्ति भयो भने त के भयो त नि? केन्द्रीय सदस्य पछि लाग्नु पर्दैन हर्क साम्पाङ, हर्क साम्पाङ एक्लै इनफ छ, लाग्नु पर्यो केन्द्रीय सदस्य। जस्तो अब एकछिनको लागि उदाहरण, बरा क्षेत्रमा श्रम संस्कृति पार्टी गठन हुँदैछ, सङ्गठन विस्तार हुँदैछ भन्दा मैले केन्द्रीय सदस्य दुईजना बोलाएँ, नाम नतोकुम, तपाईँहरू आउनुहोस् न अगाडि, 2 दिन श्रम गरिदिनुहोस् न, हामी केन्द्रीय सदस्य हौँ, ल है साथी हो, कता कता के के हो काम यसरी गर्नु सिकाइदिनुहोस् न, हामी बरा क्षेत्रवासी सूर्यभानु जानेर हुन्छ, मेरो नेता हो तपाईँहरू, ठुलो श्रमदाता, नेता पनि नभनौँ, केन्द्रीय स्तरको ठुलो श्रमदाता, लु तपाईँहरू आएर काम सिकाइदिनु। मैले त अब साथीभाइलाई के काम सिकाउनु, साथीभाइले घरमा घर परिवारमा त एक्लै अर्कोलाई मानिँदैन नि त, सधैँ चिनेको हुन्छ, तपाईँहरू आएपछि तपाईँको हाइट अर्कै हुन्छ, आउनुहोस् भनेर मैले निमन्त्रणा गरेँ। कसैले के भन्नुभयो भने मेरो आज के अरे नोबेलमा चाहिँ काम छ, कसैले के भन्नु म त आज अन्तै हर्क साम्पाङसँगै जानुपर्नेछ। हो, यो प्रवृत्ति हुनु भएन। कुनै पनि सच्चा श्रमदाताले कुनै पनि ठाउँमा बोलाएको छ भने तत्काल त्यहाँ पुग्नु पर्यो, हर्क साम्पाङको कार्यक्रममा छोडेर पुग्नु पर्यो। हिजोको केन्द्रीय सदस्यले के के उद्घोष गरे त, के के बोले त 2 मिनट भए पनि बोल्ने समय त हुँदैन, किन भन्दा हर्क साम्पाङ बोले चाहिँ हामी किन बोल्नु, अनि हर्क साम्पाङ पछि किन लाग्नु केन्द्रीय सदस्यले? लाग्नुपर्छ, कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, हर्क साम्पाङको पछि पछि केन्द्रीय सदस्य हिँड्ने होइन। मेरो चाहिँ भनाइ, साथीलाई रिस उठ्थ्यो, रिस उठे उठोस्, मतलब पनि भएन। मलाई बनाउन मैले भनिगएँ नि, म त महाकाली हाँकिन्छु सिधै
काम गर्नु पर्यो विकट ठाउँमा, समाचार नसुन्ने ठाउँमा चेतना खोल्न जानु पर्यो।
विकट ठाउँमा, वर्ष हर्क साम्पाङलाई नचिनेको ठाउँमा म जान्छु, हर्क साम्पाङको नाम जीवनभर नचिनेको ठाउँमा गएर त्यहाँ चिनाइन्छु हर्क साम्पाङ को हो, परेन त नि।
त्यसरी फैलिनु पर्यो तपाईँको भनाइ।
त्यसै केन्द्रीय सदस्य भइन्छ, बुझेको छ भूमिका यिनीहरूले, तर हामी नयाँ छौँ। यसरी
तर तपाईँले जाँदा जाँदै पनि केन्द्रीय सदस्य नमागिकन एउटा चाहिँ नगरको मलाई चाहिँ नोकर बनाइदिए भन्नुभयो नि।
मेरो परिस्थिति कस्तो छ भने म पूर्ण रूपमा घर छोड्न अलिकति सकेको छुइनँ, किनकि अब छोरो पढ्दैछ, छोरी पढ्दैछिन्, किसानी मान्छे, अब खेतीपाती गरेको छु। मलाई केन्द्रीय सदस्य दिए पनि अलिकति मेरो समय व्यवस्थापन गर्न सकेको छैन। पेटको लागि मैले आफूले पनि सङ्घर्ष गरिरहेको छु। यदि मेरो व्यवस्थापन अलिकति राम्रो हो भने मलाई हर्क साम्पाङले दिनु पर्दैन, म आफै केन्द्रीय सदस्य ल्याउ त हर्क साम्पाङ भनेर जान्छु, म आफै जान्छु। म गएपछि हर्क साम्पाङले केन्द्रीय सदस्य दिन्छन् दिँदैनन्, खोसेर लिन्छु हौ म त। तपाईँलाई कस्तो लाग्छ?
त्यो त एउटा तपाईँको आँट हो।
खोसेर लिन्छु म। हर्क साम्पाङ नदिएर हुन्छ? म काम गर्छु भन्दा यो कर्म गर्ने थलो होइन र श्रम संस्कृति पार्टी भनेको। काम गर्ने मान्छेलाई काम नदिउँ त, त्यो हिम्मत हुनु पर्यो कि मान्छेसँग। अहिले मलाई दिनुभयो एकछिनको लागि दिनुभयो, अब मसँग समय छैन त, अनि मैले लिएर फेरि हर्क साम्पाङको पछि पछि हिँड्नु। मैले हर्क साम्पाङसँग महिना दिनमा एक दिन भेट हुन्छ मेरो, म केन्द्रीय सदस्य भएँ भने त्यही पनि कार्यगत रूपमा भेट हुन्छ।
यहाँ यस्तो छ, त्यहाँ त्यस्तो छ।
एउटा कार्यक्रम त्यो टोलको त्यो जिल्लाको कस्तो रिपोर्ट ल्याएँ त मैले, त्यो प्रतिवेदन मैले हर्क साम्पाङलाई बुझाउने हो।
चाहिँ हो कि सच्चा केन्द्रीय सदस्य। हामी नयाँ पार्टीका नयाँ श्रमदाता के अरे पुरानै श्रमदाता भए पनि काम गर्न जाने विचार चाहिँ अलिकति हामीले प्रस्तुत गर्न सकेनौँ कि जस्तो लाग्छ। मेरो आफ्नो बुझाइ हो।
यसरी नै फैलिनुपर्छ। जुन तपाईँले भन्नुभएको छ त्यसरी फैलिएर गयो भने सबैतिर अलिकति सुसूचित हुन्छ पनि होला।
त्यो छोटो समयमा हामी सफलता हासिल गर्न सक्छौँ, छोटो समय। किनभने अहिले मान्छेहरू नपढेका मान्छेहरूले पनि मोबाइल हेर्न थालिसकेका छन्, चेतना आइसकेको छ। अब प्लस पोइन्ट हामीले दिने बित्तिकै उनीहरूमा 100% चेतना आइ त हाल्छ अहिले। अनि हामीले धेरै मिहिनेत गर्नै पर्दैन। हिजो चाहिँ हर्क सामाले 15 वर्ष चाहिँ सङ्घर्ष गरे, बढीमा बढी अहिले 3 वर्ष सङ्घर्ष गऱ्यो भने 15 वर्ष बराबरको प्रतिफल आउन सक्छ त। अहिले 15 वर्ष पछाडि हर्क साम्पाङले प्रतिफल पाएका हुन् नि त। अब जुनसुकै व्यक्तिले 3 वर्षमा अलिक शिक्षित हुँदै गयो भनेदेखि 2 वर्षमा, 1 वर्षमा, 6 महिनामा पनि प्रतिफल आउने किसिमको पुस्ता बन्छ क्या अबको पुस्ता चाहिँ।
भनेपछि हर्क साम्पाङको पछि हिँड्ने मान्छे काममा चाहिँ अलिकति फोकस गरौँ, आफ्नो कर्ममा फोकस गरौँ, होइन त?
हजुर, त्यो अर्को कुरो म तपाईँले केन्द्रीय सदस्यको बारेमा धेरै भन्नुभयो, साथीहरू रिसाउँछन् पनि होला। म तपाईँकै मिडिया मार्फत मैले अघि पनि भने होला, फेरि पनि दोहोऱ्याउँछु। कृपया केन्द्रीय सदस्यहरूले काम पर्दा मात्रै हर्क साम्पाङको पछि लागेर हिँडिदिनु होला, नत्र भने तपाईँहरूको भूमिका ठुलो छ। तपाईँहरू छरिनुहोस् है, सँगसँगै पनि नहिँड्नुहोस्, तपाईँहरू छरिनुहोस्। यदि तपाईँहरूको घर व्यवहार अलिकति त्यस्तै छ, घर छोड्न मिल्दैन भनेदेखि घर छोड्न सक्ने किसिमको व्यक्ति केन्द्रीय सदस्य बनिदिनुहोस्। म केन्द्रीय सदस्य भएँ, म भोलि मन्त्री खान्छु, म भोलि सांसद खान्छु भन्ने इच्छा नराखौँ। हाम्रो पुस्ताले अब हाम्रो उमेरले मन्त्री पनि नताकौँ, राम्रो किसिमको मान्छेलाई मन्त्री बनाउँ, हामी केन्द्रीय सदस्यमै रमाउँ। तपाईँको नगर प्रमुख के भन्छ, नगर संयोजकमै रमाउँ, केही फरक पर्दैन। हामीले बलिदान दिउँ न हौ, पदै ठुलो कुरो हो त होइन नि। भनेदेखि प्रदीप गिरी नेपाली काङ्ग्रेसका मान्छे हुन्, उसलाई मन्त्री दिँदा ऊ भागेर चितवन आफ्नो रौत के कुन जिल्ला तराईको जिल्लामा आयो क्या। तिमीलाई मन्त्री दिन्छौँ शपथ ग्रहण गर्न आऊ है भनेको, ऊ त बुढो त भागेर त आफ्नो जिल्ला पो आयो अरे। किन त्यसो गरेको भन्दाखेरि म मन्त्री हुन्न। जबकि प्रदीप गिरी भनेको नेपालको प्रधानमन्त्री मात्रै बनिदिएको भएदेखि पनि त्यति ठुलो प्रगति गर्ने त्यस्तो विचारधाराको मान्छे थियो क्या। आज नेपाली काङ्ग्रेसको नाम लिनु पर्दाखेरि कुनै पनि प्रधानमन्त्रीको नाम आउँदैन, म चाहिँ प्रदीप गिरीलाई मान्छु क्या भनेदेखि ऊ त मन्त्री त भयो नि त, उसलाई किन मैले मान्नु त भनेदेखि उसको विचार त्यस्तो थियो क्या।
होइन, अहिले पछिल्लो समयमा त केन्द्रीय सदस्य भएपछि सांसद त्यत्तिकै भइहालिन्छ, मन्त्री त्यत्तिकै भइहालिन्छ भन्ने एउटा लोभ, एउटा चाहिँ लालच पनि होला नि त।
हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। अनि मैले हिजो बराक्षेत्रको नोकर दिनु मैले किन भने, बराक्षेत्रको संयोजक जो हुन्छ नि, भोलि गएर नगर प्रमुख त्यो नहोस्, ऊ अभिभावक बनोस् क्या।
भनेपछि तपाईँले नोकर, तपाईँले मेयरको लागि भन्नुभयो होइन?
म त नोकर भन्नुको अर्थ म मेयरको लागि पनि हो, मेयर नै नोकर हो नि। म संयोजक बन्दिनँ ठिक छ, अभिभावक म स्वीकार्छु, नगर संयोजक, पार्टीको संयोजक अथवा के भन्ने पार्टीको अध्यक्ष बराक्षेत्रको म सबैलाई स्वीकार्छु। राम्रो विचार भएको मान्छे, अभिभावकत्व निर्वाह गर्ने किसिमको मान्छे छ भने म हुन्न ठिकै छ। भोलि मेयर पदमा उठ्नु पर्यो भनेदेखि मेयर भनेको हाम्रो श्रमदाताको हिसाबले नोकर हो, अथवा के सभ्य भाषामा भन्नुपर्दा एउटा के भन्ने त्यो
सेवक,
वफादार सेवक हो, मालिक होइन।
सेवक।
त्यसरी हामीले श्रमदाताको उसमा बुझ्नुपर्छ। त्यसको लागि त मैले धेरै काम गरेको छु भने मलाई दिनु पर्यो त्यो संयोजकले, हर्क साम्पाङले होइन। बराक्षेत्रको नगर संयोजक जो छ त्यसले मलाई दिनु पर्यो, उसले आफूले दाबी नगरोस् न। यदि म बराक्षेत्रको संयोजक म अहिले भयो भने तपाईँले सुन्नु होला, म मेयर बन्दिनँ अथवा सेवक बन्दिनँ। तपाईँले यसरी बुझ्नु पर्यो।
अर्कै अर्कै उठ्ने थियो।
मलाई संयोजक दिने भयो भने म आफू बन्दिनँ, भोलि मेयरको दावेदार म बन्दै बन्दिनँ नि।
भनेपछि श्रम संस्कृति पार्टीको नगर संयोजक अहिले सूर्य बस्नेत भुइँ कविलाई दियो भने मेयरको दाबी गरिँदैन, अभिभावकको रोल मात्रै खेल्नुहुन्छ तपाईँले।
मलाई दिने भने म बन्दिनँ, म बन्दिनँ, गर्दै गर्दिनँ। अब मैले मेयर नपाएर मेरो असन्तुष्टि भयो भन्नुहुन्छ होला। मैले अस्ति त्यो के अरे संयोजक नपाएर, मैले अस्ति संयोजक नपाउने भनेको यो कार्यक्रमको चाहिँ संयोजक मलाई दियो न। कार्यक्रमको संयोजक दिएपछि विधिवत रूपमा हर्क साम्पाङले चाहिँ नगर संयोजक गठन गर्नुहुन्छ, त्यतिखेर सूर्यबहादुर नगर संयोजक बस्दैन, किनकि सूर्यबहादुरलाई वफादार सेवक बन्न रहर छ, भनाइको बदला नघुमाई भन्नुपर्दा नगरको मेयर बन्न मन छ। तर यो कार्यक्रमको जुन हर्क साम्पाङ ल्याउने कार्यक्रमको संयोजक चाहिँ मलाई दियो न, त्यस पछाडि बाँकी नगरको संयोजक चाहिँ तिमीहरू बन न भन्ने त्यो प्रश्न भनिरहेको छु त। साथीहरूलाई मैले बुझाउन सकिनँ कि म के भयो के भयो। मैले नगर संयोजकमा आएको होइन नि त, कार्यक्रमको संयोजक चाहिँ मलाई दियो न, किनकि म हर्क साम्पाङलाई हामीले चाहिँ माथि बराक्षेत्रको मन्दिरमा गुप्तेश्वर मन्दिरमा चाहिँ ल्याउँदाखेरि बराक्षेत्रवासीमा जम्मा 3 जना भइयो, मलाई लाज मर्दो भयो। आज तपाईँहरूले साथ दिँदाखेरि तपाईँको चाहिँ 1000-1200 मान्छे म ल्याउन सक्छु, म नगर संयोजक भएँ नि त कार्यक्रमको। 1000-1200 मान्छे आउँदाखेरि मेरो यो त्यसो त लामो नाक अझै लामो नाक हुन्थ्यो कि भन्ने म पनि त्यस्तो भयो कि। मैले नगर संयोजक मागेको होइन, नगर प्रमुख अहिले पार्टीको मागेको होइन। यदि मलाई हर्क साम्पाङले अहिले तत्काल नगर संयोजक दिन्छन् भने म मेयरमा उठ्थिनँ। एउटा व्यक्तिले दुईवटा पद खानु हुँदैन, खानै हुँदैन। केन्द्रीय सदस्यले जसले दाबी गर्छ नि उसले सांसद उठ्ने होइन, केन्द्रीय सदस्य नै भएर बस्छ 8-10 वर्ष।
त्यो सम्भव होला? त्यो गर्न सक्ला?
हाम्रो साथीहरूले पुर्याउनुपर्छ, उसमा त्याग हुनुपर्छ। एउटा मन्त्रीभन्दा ठुलो केन्द्रीय सदस्य हो नि हौ, बुझ्ने हो भने। मन्त्री त जब आउँछ जान्छ नि। तपाईँलाई अझ एउटा कुरो, मलाई बराक्षेत्रको नगर संयोजक बराक्षेत्रको
बोल्नु न हुन्छ।
मलाई बराक्षेत्रको नगर संयोजक हर्क साम्पाङले दिनुभयो, मलाई बराक्षेत्र नगरको चाहिँ मेयरको टिकट दिनुभयो भने पनि त्योभन्दा ठुलो पद लाग्थ्यो मलाई। श्रम संस्कृति पार्टीको संस्थापक सदस्य हुन मन थियो क्या मलाई। मान्छेले बुझ्छ बुझ्दैन, श्रम संस्कृति पार्टीको सदस्यता भनेको एउटा नगर प्रमुखलाई दिने टिकट भन्दा नगर संयोजक भन्दा ठुलो हो। म त्योबाट वञ्चित मलाई किन पारियो, जबकि मैले आफ्नो नागरिकता पनि दिएको थिएँ, मतदाता परिचय पत्र पनि दिएको थिएँ। मलाई श्रम संस्कृति पार्टीको संस्थापक सदस्य किन बनाइएन? मैले मागेको त संयोजक केन्द्रीय सदस्य त थिएन। म जस्तो लगातार 3 वर्ष श्रम गरिरहेको मान्छेलाई श्रम संस्कृति पार्टी खोलिँदै गर्दा त्यो बेलामा मलाई किन त्यहाँ बोलाइएन? दुःख लाग्छ क्या कहिलेकाहीँ, साह्रै दुःख लाग्छ क्या। ठुलो पद त मैले मागिनँ नि, पार्टी खोल्दै गरेको चाहिँ एउटा सदस्यता मैले गर्दा पनि पार्टी खोलेको, त्यहाँ हेर त खाता, संस्थापक सदस्य म पनि हो। कस्तो हुन्थ्यो होला? बुझेका छन् त संस्थापक सदस्यको भूमि के अरे एउटा अर्थ बुझेका छन् त साथीहरूले? छैन नि। मैले बुझेको थिएँ, मैले मागेँ, मैले डकुमेन्ट पठाएको छु, मलाई किन बोलाइएन त फेरि? हो, यसरी नबुझी नबुझी राजनीति नगरौँ न हौ, बुझेर गरौँ न। कमसेकम सानो पदलाई पनि ठुलो मानौँ, सानो खुसीलाई पनि ठुलो मानौँ, सानो उपलब्धिलाई पनि विशाल मानौँ। धेरै ठुलो ठुलो जस्तो अब कुनै बेला अब म मेरो कुखुरा फार्म छ, 250वटा चल्ला हालेँ जुन अघि तपाईँले हेर्नु भयो, मलाई 45 दिनमा 3000, 45 दिनमा है सर, घाटा नलागिकन 3000 आइदियो भने पनि म 3 लाख सम्झिन्छु कि। म त सानो कुरामा धेरै ठुलो खुसी हुन सिकेको छु। पदमा पनि खुसी आउँ न, सानो पद दियो भने पनि काम गरियो भने त केन्द्रीय सदस्य भन्दा पनि ठुलो नाम पो आउँछ त हौ।
अब सूर्य बस्नेत सर, जब पार्टी खोलियो तब तपाईँलाई एउटा कविता फुर्यो हैन?
हजुर,
कविता सुन्दा सिम्पल तर गहिरेर बुझ्दाखेरि निकै गहिराईमा डुब्नु पर्ने होइन।
हजुर
एकचोटि त्यो भन्नु मिल्छ होला, सुनाउनु मिल्छ होला एक दुई लाइन?
मिल्छ, तर मैले कविताहरू यसो विचार गरेर एकीकृत भएर मैले अझ मलाई कविता त काम गर्दा फुर्छ, मल बोक्न पाएँ भने त ठुल्ठुलो कविता फुर्छ। जति पनि मेरा अलिकति देशव्यापी रूपमा भाइरल भएका कविताहरू छन् मैले घराइसी काम गर्दा फुराएको हो। र मेरो बानी के छ भने कुनै पनि कविताहरू म दिमागमा सोचेर बस्दिनँ, ठ्याक्क भन्ने सञ्जालमा हाले फेरि फर्केर म त्यसलाई हेर्दिनँ, शब्द पनि विचार गर्दिनँ। मैले सोचेर एकदम ध्यानमग्न भएर कोठामा बसेर मैले सोचेँ भने शब्द आउँदैन, मलाई पीडा पर्नुपर्छ क्या केही केही कुराहरूको। काम गर्दै जाँदा म हर्क साम्पाङलाई सम्झिन्छु, उसको दुःखलाई सम्झिन्छु, उसले बोलेको कुरालाई सम्झिन्छु र त्यस्ता शब्दलाई एकीकृत पारेर मेरो कविता बन्छ। त्यो कविता मलाई कुनै पनि कण्ठ हुँदैन, कुनै पनि कण्ठ हुँदैन। त्यही भएर मैले भन्नु पर्यो भने भित्र यसो त्यो चिरकटो छ त्यसलाई हेरेर भन्नुपर्ने हुन्छ।
होइन, तपाईँको छ नि।
ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार, ओइ भन्दा होइ भन्ने आउँछ हाम्रो सरकार। त्यस पछाडि के थियो त्यो मैले हेर्नुपर्ने हुन्छ। म कुनै पनि कुरा ख्याल गर्दिनँ।
भनेपछि अब सूर्य सर, हामी अब अन्तमा छौँ। जाँदा जाँदै संसारभर छरिएर बसेका नेपालीहरूलाई तपाईँ एउटा श्रमदाता, एउटा चाहिँ शिक्षक, विद्वान व्यक्ति नै मानिन्छ तपाईँहरूलाई होइन? पूर्व शिक्षकको नाताले पनि के आह्वान, के सन्देश, के अनुरोध गर्न चाहनुहुन्छ?
म सम्पूर्ण साथीभाइहरूलाई तपाईँहरूको मिडिया मार्फत के भन्न चाहन्छु भने हामीले श्रमदानलाई महत्त्वपूर्ण दिउँ। श्रमदान भनेको ढुङ्गा माटो गिटीसँग खेल्नु मात्रै होइन, केही थाहा नपाउने जनतालाई जगाउनु पनि श्रमदान हो। आफ्नो आफ्नो क्षेत्रबाट कर्म गर्नु, समाजको निम्ति गर्नु पनि श्रमदान हो। ढुङ्गा माटो गिटी बेल्चा चलाउनु मात्रै श्रमदान होइन। अब हामीले आफ्नो आफ्नो क्षेत्रबाट जुरुक्क उठौँ, हर्क साम्पाङको सिद्धान्तलाई सबैले फलो गरौँ। हामी जे जति हिजोका दिनमा गरियो, हामी आकाशमा उडियो, विदेशमा गएर टोयलेट सरेर भए पनि कमाइयो, ल्याएर चाहिँ शान देखाइयो, मान देखाइयो, देश खोक्रो भयो। जनैदेखि टोपीसम्म हामी सबै विदेशकै मात्र लाउने भयौँ। अब त्यस्तो नबनौँ, हाम्रो नेपालमै केही उत्पादन गर्नको निम्ति पनि पहिला हामीले दुःख गरौँ, माटोसँग खेलौँ, उत्पादन गरौँ भन्ने जुन हर्क साम्पाङको सिद्धान्तलाई हामीले ढिलो नगरिकन सबैले फलो गरौँ, आफ्नो आफ्नो ठाउँबाट हामी उठौँ भन्न म चाहन्छु।
हुन्छ सर, हजुरको अमूल्य समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद।